घाइते छोरालाई भारत लिन गएका रोल्पा गङ्गादेव गाउँपालिकाका रणसिंह गुरुङ छोरालाई भेटेर एकाएक भारतमै सम्पर्कविहीन बनेपछि यति बेला यी बुढी आमा आफ्नो श्रीमान खोजिदिन भन्दै हाम्रो सम्पर्कमा आएकी छिन्।
कहाँ जानुभयो होला, के खानुभयो होला, मरे भए कस्तो गर्नु मर्नु भयो होला, जिउँदै भए कोठा गएर बस्नु भयो होला, के खानु भयो होला भन्ने सोच मस्तै आउँछ बाबु।
उहाँको चिन्ताले आमालाई रात दिन निकै पिरोलिरहन्छ। दर्शक महानुभाव,
यो मिडियामा गराउनु पर्ला भन्ने आश थियो, बाबुहरू आउनुभयो, ठिक छ, धन्यवाद छ।
ए ओ
मेरो मन हुकाइदिनुहोस्, अब त्यति थियो मलाई चाहना। अब यस्तो अरू सब गरे त्यति अब कोही देखाइदिएपछि कहीँ भेटिनुहुन्थ्यो कि भन्ने आश छ अझै मलाई बाबु।
है, सबै गर्नुभयो। आमा नमस्ते, तपाईँको नाम के आमा?
नमस्ते बाबु, मेरो असमाली गुरुङ हो बाबु।
तपाईँले हामीलाई तपाईँको घाइते छोरालाई लिन गएको श्रीमान इन्डियाबाटै हराउनु हो भनेर खबर गर्नुभयो।
हजुर,
खास कसरी हराउनु भएको थियो, कहिले हराएको, अलिकति बताउनुहोस् त।
मेरो श्रीमान हराया त अहिले 9 वर्ष भयो बाबु, यो कार्तिक 9 वर्ष पुग्यो नि, 10मा लाग्यो।
हजुर।
अब छोरो कमान गएको थियो, अब श्रीमान अब कमान गइसकेपछि उहाँ अब पहिराले मिच्यो, यहाँ आए, यहाँ रोट हाल्ने अपरेसन गर्ने भन्दा र गया, यहाँबाट जानुभयो हो। अब उताबाट बगालले शिमलासम्म ल्याइदिए, यताबाट मेरो श्रीमान जानुभयो। गइसकेपछि उहाँ बाउ छोरा भेट त भए, साँझीखेर भेट भयो बाबु, जान यहाँबाट घरबाट जान दिएन।
हजुर।
भेट भइसकेपछि बाउ छोराको कुराकानी भइकन अब यता मलाई फेरि साँझीपल्ट फेरि अब हामी त्यस्तो छोराको अवस्था त्यस्तो नाजुक छैन, हामी भोलि बिहान गाडीमा बसेर आन्छौँ, त्यहीँ अब उपचार त्यहीँ गरौँला, गौरसरलाई त्यहीँ गर्न पठाउँला, त्यस्तो नाजुक छैन भन्नुभयो। पछि रातिबाट कता बाउले जस्तो गर्न हराइए भन्न बिहानखेर फोन गरिदिए मलाई।
ए।
बिहानखेर फोन गरेपछि अब त्यहाँ कोटामा हुल्देऊ जस्तो भयो भने म अरू मान्छे पठाउँछु भने बाबु मैले भनिसकेपछि पठाउनु पनि पठाएँ। मेरै छोरो कान्छो दिपक गयो, भरत भतिजो गयो, माइती भदै गएर गइपुग्यो। उहाँ गइपुगेपछि बाबु भेटिनछन्। नभेटिन कारणले अब 3 दिनसम्म बस्यो। बसिसकेपछि यहाँ कोही भेटिनुहुन्न, हामी अब बिरामी लिएर आन्छौँ भनेर बाबुहरूले फोन गरेपछि फेरि मैले भने आउनुहोस्, आइजाऊ, ल्याऊ, यहाँ उपचार गर्दै रहौँला, उता पनि खोजदाद गर्दै रहौँला भनेर उनीहरू आया, ल्याइदिए मलाई, यहाँ घरमै पुर्याइदिए। त्यसपछि अब छोरालाई डाक्टर पास गर्नुपर्ने भयो, घरमै डाक्नुपर्ने भयो। उतातिर डाक्टर पनि अब चलाइरह्यो छोरा लागि, उतातिर ज्वरा लागि पनि अब कहीँ देउताले अब हाम्रो दुई देउता मान्ने चलन, अब कहीँ देउताले गराएपछि कहीँ वापस भएन आउनुहुन्छ कि भनेर झाँक्री पनि बसालिरहेँ, प्रभु हेराएँ, कति कति गरेँ, 5 वर्षसम्म त हेराइरहेँ बाबु, गरिरहेँ। अब प्रभु हेराउन जाने बेला जिउँदैछ, मर्याएको छैन, घरको कुल बिग्रियो भन्ने उनले भन्ने भए। त्यसपछि अब जिउँदै हुनुहुन्थ्यो नि भन्ने मलाई आश पनि लाग्यो, यहाँ पनि गरेँ। तर त्यस पछाडि अब कति हेराउने र प्रभु, अब बाँच्या भए भेट होइजाला, अब के गर्ने हो र भन्न त्यत्तिकै माया मारे बाबु। तर माया त के मार्नु थियो र, आज पनि आश त लगाएको छ। अब कोही कुनै न कुनै ठाउँमा हुनुहुन्छ कि कसो भन्दा कहीँ खोदाद गरेपछि कहीँ भेटिनुहुन्छ कि भन्ने आशा छ बाबु मलाई।
भनेपछि 9 वर्ष भयो तपाईँको श्रीमान हराएको।
हजुर, 9 वर्ष।
घाइते छोरालाई लिनका लागि भारत जानुभएको थियो, छोरासँग भेट पनि भयो,
हजुर, भयो, भेट पनि भयो,
कुराकानी भयो बाउ छोराको।
बाबु छोराको कुराकानी भइकन
के भएको थियो अरे छोराले केही भन्नुभयो आइसकेपछि?
आइसकेपछि अब रुनुहुन्थ्यो अरे, उहाँतिकै छोरा छेउति रुनुहुन्थ्यो अरे। अब छोराले नरुनुहोस् बुवा, म त्यस्तो मस्तै बिरामी छैन, म उपचार घरमै गरे पनि गरौँ, यहीँ गरे पनि गरौँ, म त्यस्तो किन पो मर्लो र, म यति मरे पनि भाइ छ, छ्यानमन नगर्नुहोस् भन्न बाबुले भनेछ। भनिसकेपछि अब खै के भयो त बाबु, अब
के भनेर रुनु भएको थियो अरे बुवा चाहिँ?
म यति मेरो आमा मर्दा बित्ने बेलै म नरुवा मान्छे हुँ, तँलाईदेखि म खना आँसु झरे, मेरो मन गिरायो भन्न भन्नुहुन्थ्यो अरे बाबु।
ए, अनि घरबाट चाहिँ के भनेर जानुभएको थियो बुबा, भन्नुहोस् त तपाईँसँग?
मसँग त हामी पर्सि पुग्छौँ, 3 दिनको शिमला पुग्छौँ, शिमला पुगिसकेपछि हामी वापस आइन्छौँ, ज्यादैमा ज्यादै हामीलाई 5 दिन अथवा 6 दिन ढिलामा लाग्ला, हामी यहीँ उपचार गर्ने हो, हामी त्यहाँ रोट हालेपछि ऊ हुन्छ, क्यान्सर हुन्छ, झन् छोरो मर्छ, यहीँ ल्यान्छु म भनेरै जानुभयो बाबु।
बुवासँग चाहिँ यहाँबाट को को जानुभएको थियो भारत चाहिँ? जाँदाखेरि एक्लै हुनुहुन्थ्यो कि अरू साथी पनि पठाउनु भएको थियो तपाईँले यहाँबाट उहाँको?
साथै गाउँकै नाति थियो बाबु, हिमराज घरती भन्ने नातिलाई पनि पठाउँ, अब रुपियाँको कमी हुन्छ भन्ने सोचेर रुपियाँ पनि 28,000 लगिन गया हुन्।
ए
त्यसपछि अब यताबाट जाने बेला खै कति लाग्थ्यो खर्च, ऊ त अब आफू भागिसकेपछि अब छोरालाई कति खर्च भयो त्यो बाबुलाई थाहा होला। अब त्यतिखेर के के गर्थे, को को गर्थे, अब मलाई फोन गर्यो ऊ बाबुले। फोन गर्दा बेला बाजे यस्तो यस्तो हुँदै आउँछ बुढी भन्दा बेला मैले भने कहीँ लोकल रक्सी अथवा बजारमा कोही होटलमा मिल्छ भने अब नास्ता खाइरहेको मान्छे अलिकति केही दिमागले पनि काम गरे होइन बाबु, त्यो किनेर खुवाइदिए र कोटामा हुल्दिए, म यहाँबाट मान्छे पठाउँछु भने बाबु।
के भएको थियो अरे त्यहाँ खास? के के कसरी चाहिँ उहाँहरूबाट चाहिँ हराउनु भएछ त छोरा? अनि तपाईँले नाति पनि पठाउनु भएको रहेछ, कसरी चाहिँ बिछुटिनु भएछ उहाँ?
हजुर,
के भयो त्यहाँ भनिदिनुहोस् त अलिकति।
त्यहाँ अब खै त बाबु मैले थाहा छैन, छोरो पनि अब बेडमै ढल्या गया साथीहरूले।
उहाँले के भन्नुभयो नातिले?
नातिले अब रङ्गिया जस्तो गर्नुभयो, साँझपल्ट आइन छोराको छेउतिर रुनुभयो, म त त्यस्तै थियो। त पछि मैले उहाँ यहाँबाट तपाईँले भनिसकेपछि परार लाएँ, परार लगाइसकेपछि लाने बेला ती सर मलाई त यिनीहरूले मार्ने भन्न गरेका छन्, मेरो त छोरो बिरामी छ, म त छोरो लग्न आया हुँ भन्न भन्नुहुन्थ्यो बाजेले। त्यसपछि अब बाहिरतिर बसिकन बस्नु भ्याउँथ्यो, वहाँदेखि सडकमा गएर त्यो बरान्ने महिलाहरूलाई ढुङ्गाले डल्लाले चार्ने, हामीले छोप्नै सकेनौँ भन्न भने हुन् बाबु तिनले नातिले।
भनेको मेन्टली जस्तो गर्नुभयो उहाँ, भनेको पागल जस्तो गर्नुभयो।
त्यही भन्छन् गर भन्थे। अब मलाई त क्या
अरू के के गर्नुहुन्थ्यो अरे बुवाले त्यहाँ?
अरू त केही नै त्यत्तिकै त्यो केही उ गर्ने कहाँ माइल दिदी माइल दिदी भन्नुहुन्थ्यो भन्न भन्थे, अरू त केही नै त्यत्तिकै हर्ने ढुङ्गा फाल्ने गर्नुहुन्थ्यो नि भन्न भने तिन नातिले। खोइ अब त्यस्तो।
त्यसपछि के भएछ?
त्यसपछि अब पागल खानाको चिरपोटो जस्तो लिएर राखिदिएको छु मैले, ल भन्न बिरामी छोरालाई दिएछन् ती नातिले।
कसले?
नातिले दिइसकेपछि अब सिरानमा बसाल्याऊ, पछि अब गल्थ्यो कि अब के भयो त्यो बेडबाट त्यो भेटिएन बाबु, भेटिएन भन्छ बाबुले।
भनेपछि बुबा त्यहाँ पागल जस्तो बन्नुभयो, उहाँको गतिविधिले त्यो देखायो।
हजुर,
त्यसपछि त्यहाँ चाहिँ पागल थानामा राख्ने भनेर कागजपत्र पनि बनाइएको थियो।
बनाउनु
कसले बनाइदिएको रहेछ त्यो? प्रहरीले?
पोरारले बनाइथ्यो कि अथवा त्यो अस्पतालबाटै बनाया हो कि बाबु, ल्याइकन नातिले अब यो कागज राखौँ भन्न राख भन्न दिएछन्। दिइसकेपछि यसले सिरानमा बसालेछ, बसालेपछि त्यो कागज भेटिनै भेटिएन।
भनेपछि के लाग्छ आमा
त्यही त्यो कुरो सोद्धा बेला मलाई कहीँ पागलखानामा हुनुहुन्छ कि पत्ता लगाएपछि कहीँ भेटिनुहुन्छ कि भन्ने आशा छ बाबु।
है?
हजुर, अब मन भुकाने मेरो चाहना छ अझै।
अब तपाईँले आस मार्नु भएको छैन, आस नमार्नुको एउटा कारण भनेको यही हो है।
छैन बाबु। हजुर, छोरो त्यस्तो भयो, त्यही भएर आज लट्ठीले हर्ने खालको भइहाल्छ छोरो।
यहीँ हुनुहुन्छ?
यहीँ हुनुहुन्छ आज धेरै ठुलो मन खुसी भएको छ। अब ज्वरो लागि के खोज्दा गरेपछि एउटा न एउटा मन उकाना हो, चित्त बुझाना हो भन्ने जस्तो लागेको छ बाबु। र आजसम्म मैले यो मिडियामा गराउनु पर्ला भन्ने आश थियो, बाबुहरू आउनुभयो, ठिक छ, धन्यवाद छ, मेरो मन हुकाइदिनुहोस्।
ए ओ
अब त्यति थियो मलाई चाहना। अब यस्तो अरू सब गरेमा त्यति अब कोही देखाइदिएपछि कहीँ भेटिनुहुन्थ्यो कि भन्ने आश छ अझै मलाई बाबु।
है, सबै गर्नुभयो। तपाईँलाई कहाँ हुनुहुन्छ जस्तो लाग्छ? तपाईँले आस त मार्नु भएको छैन अहिलेसम्म।
माराएको छैन बाबु, कहीँ घरको देवी देउताले बौल्याएपछि कोही कुनामा कोही कुनामा रस्त्या भएपछि अब बौल्या बेला रङ्ग्या बेला नथाहा पाइन, बिजुत्रै भएन हराया भए, अलि टाढै कहीँ गया भए न आवश्यक त नाकिर त न मोबाइल न नम्बर, अब के थाहा नम्बर थाहा नपाउने कहीँ अन्यत्रै कुना कुनाका कहीँ हुनुहुन्छ भन्ने आश पनि छ। एक अब त्यो पागलखानाको त्यो नातिले चिरबुटो काट्दिया भए त चिरबुटो ल्याइदिया भए भेटिन, त्यो गराइसकेपछि कहीँ कसो भन्दा पागलखानामा हुनुहुन्छ भन्ने आश छ मलाई।
है, त्यो कागज पनि नभेटिसकेपछि कतै पागल थानामा लगेर राखिदिएका छन् कि भन्ने तपाईँलाई ठुलो आश छ।
आश छ मलाई बाबु।
बुवा त्यहाँ जाँदाखेरि कति वर्ष हुनुहुन्थ्यो?
उहाँको उमेर मभन्दा 3 वर्षले जेठा हुनुहुन्छ।
भनेपछि उहाँ 45 वर्ष बढी भइसक्नु भएको थियो।
हजुर।
है?
हजुर।
अहिले 9 वर्ष भयो बुवा हराएको।
9 भएन, 10मा लाग्यो कार्तिकबाट।
10मा लागिसक्यो।
हजुर।
तपाईँहरूले खोज्ने काम जति सबै गर्नुभयो?
घरको लागि त गरिम बाबु, अन्त अब टाढा बाहिर जाने, अब त्यता खोज्न जाने कुरो भएन। यहाँ घरको लागि त खोज्न धेरै गरेँ मैले, उ गरेँ कहीँ भेटिन्छन् कि, घरकै देउता भएपछि कहीँ कुटिङा घुमाएर ल्याउँछ कि भन्ने आश पनि गरेँ, गर्ने पनि गरेँ। अब त यहाँ भए, यहाँ नजिकमा भए भेटी जानु हुनु कि त पागलै खानामा हुनु होला कि अलिक टाढै हुनु होला कि हो र मर्दा भए पनि अब मर्जानु भयो होला भन्ने।
के लाग्छ तपाईँलाई कहिलेकाहीँ मर्नुभयो होला भन्ने लाग्छ?
त्यस्तो सोच मलाई 4 भागमा 1 भाग मात्रै आउँछ।
है?
न त मर्नुभयो होला भन्ने म पनि त्यस्तो सोच आन्न। घरमा भएन तर्खाने पनि गर्छ बाबु। अब घरको परिवार मरिसकेपछि त्यो पनि मलाई थाहा छैन। छुइनसम्म पनि त्यो बिग्रिएको छैनन्, त्यही भएन जिउँदै हुनुहुन्छ है भन्ने।
चिन्ता कति बेर लाग्छ बुवाको?
चिन्ता त लाग्छ बाबु, चिन्ता नलाग्ने कुरो हुन्न। त्यही अब मेरो श्रीमान उता गइसकेपछि, छोरो त्यस्तो भइसकेपछि मलाई त्यत्तिकै म मर्छु कि जस्तो पनि लाग्यो। मेरो हातमा मैले सम्हाल्न नसकिनँ। अब रक्सी खान्छु र केही न केही गर्छु म भन्ने जस्तो लाग्यो। तर खाएँ मैले 5 वर्षसम्म रक्सी पनि खाएँ बाबु।
मर्छु भनेर?
मर्छु अब म पनि मर्छु, म बाँचेर फाइदा छैन भनेर 5 वर्षसम्म रक्सी पनि खाएँ। तर रक्सी खाइकन पनि अब भाग्यमा नभए त काला हिँड्छ। उहाँदेखि फेरि सोचेँ, आफै सोचेर अहिले छोडेँ मैले 3 वर्ष भयो।
बुवा हराएको 5 वर्षसम्म तपाईँले चिन्ताले म मर्छु भनेर रक्सी खान थाल्नु।
रक्सी खाएँ मैले। हजुर। हजुर, मर्ने हो, म बाँच्ने कामै छैन। मैले घरको स्थिति कसरी सम्हाल्ने र कसरी गर्ने हो र, छोराको अवस्था त्यस्तो, त्योभन्दा बरु म मर्दा ठिक छ भन्ने जस्तो लाग्यो मलाई त उतिखेर त।
है, उहाँको मायाले कतिको रुनुहुन्छ तपाईँ?
रुन्छु म बाबु, रुन त रुने जस्तो लाग्छ। अहिले सोध्छु म, सानो छोरो विदेश छ, ठुलो पनि अहिले ठुलो छोरो पनि अब जाग्दै जान लाग्यो। अनि उतिखेर त्यस्तो हप्तामाथि मेरो छोरा त्यस्तो नभागेपछि अहिले त ऊ हेऱ्यो नि, यो अहिले धेरै परिवर्तन भइआउँछ घर परिवारमा। सानाले पनि अब सानाले पैसा पठान्छ बाबु मेरो नाममा, मलाई सम्झना आउँछ छोराको। बाउ घर भए आफै ल्यान जानुहुनु हो, छोराले घरमा पैसा आफै लिएर चन्जबन्ज गर्नुहुनु हो।
हो त।
खै त किन त्यस्तो पो होला, के कहाँ जानु भयो होला, के खानु भयो होला, मरे भए कस्तो गर्नु मर्नु भयो होला, जिउँदै भए को ठाउँ गएर बस्नु भयो होला, के खानु भयो होला भन्ने सोच मस्तै आउँछ बाबु।
है।
त्यही होइन, पहिला पहिला रक्सी खान्थेँ, अहिले रक्सी छोडेँ मैले। अहिले मोबाइल गर्दा आउँछ ठुलो छोराले, त्यही मोबाइल साँझेखेर मलाई निद लाग्दैन। त्यही नातिनीसित ढल्दा बेला त्यही हेऱ्यो, हौट निस्याटी सुत्नु पऱ्यो निदा लागेपछि। त्यस्तो त्यस्तो गर्छु बाबु, गऱ्यो भने के गर्ने हो र खै, अब चानसले जहाँसम्म हराले उहीँसम्म हिँड्नु पर्ने छ।
छोराहरूका सफलतालाई पनि तपाईँलाई पिर उल्छ है, कहिलेकाहीँ बुवाको सम्झना आउँछ?
आउँछ बाबु।
छोराहरूले राम्रो गर्नुभएको छ, कमाउनु भएको छ।
हजुर।
तपाईँ खुसी त हुनुहुन्छ, तर भए पनि तपाईँहरूको साथमा बुवा नहुँदा त्यही कुराले, त्यही खुसीले फेरि तपाईँलाई रुवाउँछ।
रहन्छ बाबु।
है।
छोरा बुहारीले पनि गरी, सानो छोराले पनि गराउँछ, नगरा होइन। अब त्यसको लागि त्यो त भाइ त खुसी नै छु म बाबु, अझै पनि गराउन्, प्रगति राम्रो गराउन्। मेरो आशीर्वादले भन गयो भने बाँची घुमिन आउन्, तिनलाई ठेस नलागोस् भन्ने सोच्छु बाबु म। छोरो बुहारीन आजभोलिसम्म त राम्रै गरेका छन्, यति ज्वरा लागि मलाई मन हुर्काएको छैन।
अब बुवाको सम्झनामा तपाईँले के के गर्नुहुन्छ?
के गर्ने र अब के गर्ने बाबु, कतिखेर रुन्छु, कतिखेर हाँस्छु, अब के गर्ने यस्तै रहेछ भन्छु, कतिखेर पिरले गीत पनि गान्छु, गायक पनि हुँ।
ए।
अब आफ्नो मन शान्त राख्न लागि अब के गर्न के हुन्छ भन्न अब कतिखेर रुन्छु, सम्झिकन रुन्छु, कतिखेर अब ठिकै छ, यस्तै रहेछ भन्ने मान्छु, सँगसाथी हात हाँस्छु,
बुवालाई सम्झेर गीत गाउनुहुन्छ तपाईँ
गाना पनि गान्छु त्यो बेला त।
है?
हजुर, मन भुलाउन लागि यस्तै गरेर मन भुलाउँछु र मेरो मुटु फुटिनै भित्रबाट फुल्लिन आउने बेला त त्यही गाएरै मन बाँचन्जेलसम्म अब जस्तो पनि गर्नै पर्ने रहेछ।
मन भुलाउनुहुन्छ गीत गाएर? ए, जब बुवाको सम्झनाले तपाईँले एकदमै पिरुल छ, तपाईँ बुवाको सम्झनामा गीत गाएर आफ्नो चित्त बुझाउनुहुन्छ है?
हजुर हजुर हजुर।
कस्तो गीत गाउनुहुन्छ बुवाको सम्झनामा? गाउनुहोस् त।
मेरो स्वर त छैन बाबु, म सक्दैन आज।
ल, हामीले तपाईँको स्वर होइन, तपाईँले बुवाको सम्झनामा कस्तो गीत गाउनु हुँदो रहेछ सुनौ भनेर।
हो गाईलाई घाँस ल्याउलरी लुचेर, ल्याउलरी लुचेर, रुन्छ माना बिलरी छुटेर नरौ मायालु, रुन्छ माना बिलरी छुटेर नरौ मायालु।
जीवनसाथी छुटेर भनेको है?
हजुर हजुर
ए ल आमा, चिन्ता नगर्नुहोस् है। धेरै त्यस्ता नेपालीहरू चाहिँ भारतमा चाहिँ कार्यरत हुनुहुन्छ। उहाँहरूले बुवालाई देख्ने चिन्ने जो जति हुनुहुन्छ, हामीले तपाईँको बुवाको फोटो स्क्रिनमा राखेका छौँ, नागरिकता राखिदिएका छौँ।
हजुर
उहाँहरूले देख्नुभयो भने हामीले सम्पर्क गर्नुहुन्छ। आशा गरौँ बुवा घर फर्किनुहुन्छ। भर्खरै 9 वर्ष भएको छ, मान्छेहरू 25-30 वर्षको घर फर्किएका इतिहासहरू छन् आमा, पिर नगर्नुहोला।
हजुर। आशा छ मलाई बाबु, अब सक्दो परेछ मलाई कसरी हुन्छ, अब दुःख गरिदिनुहोस् बाबुहरूले, अब मन उकाइदिनुहोस्। यति भेटिनु भयो छ भने झन् भाग्य भइयो। तपाईँहरूमा भगवान् चाहन्छु। यति भेटिनु भएन छ भने अब मेरो मन होक्ला।